नमस्कार, जय शम्भो। म अमृता भण्डारी। आजको राशिफलमा स्वागत छ। आज मिति 2083 साल वैशाख 4 गते शुक्रबार, माता तीर्थ औँसी पनि परेको छ। यो पावन अवसरमा सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको शुभकामना। सुरु गरौँ मेष राशिबाट। आज चन्द्रमाको प्रभावले तपाईको खर्चको मात्रा निकै बढ्न सक्छ। विशेष गरी विलासिता, मनोरञ्जन वा स्वास्थ्य उपचारमा आकस्मिक धन खर्च हुने योग छ। वैदेशिक व्यापार, वैदेशिक रोजगारी वा विदेशी संस्थासँग सम्बन्धित काम गर्नेहरूका लागि भने आजको दिन स्वर्ण अवसर सरह हुनेछ। शत्रुहरू परास्त हुनेछन्, तर मानसिक रूपमा केही बेचैनी महसुस हुन सक्छ। दान पुण्यमा सहभागी हुनुहोला। अब पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन आर्थिक क्रान्तिको दिन हुन सक्छ। लामो समयदेखि अल्झिएको ठूलो रकम हात लाग्नेछ। नयाँ व्यावसायिक साझेदारी वा लगानीका लागि प्रस्तावहरू आउनेछन्। सामाजिक कार्यमा तपाईको पद र प्रतिष्ठा बढ्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा सञ्चार हुनेछ। साथीभाइको सहयोगले असम्भव मानिएका कार्यहरू पनि सहजै सम्पन्न हुनेछन्। बचत बढ्ने र लगानीको प्रतिफल राम्रो मिल्ने समय छ। अब पालो मिथुन राशिको। आज तपाईलाई कार्यक्षेत्रको हिरो बनाउनेछ। तपाईले अघि सारेका योजनाहरूलाई माथिल्लो निकायले सहजै स्वीकार्नेछ। जागिरमा पदोन्नति वा स्थानान्तरणको सम्भावना छ। विशेष गरी प्राविधिक, निजामती वा राजनीतिक क्षेत्रमा आबद्धहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण रहनेछ। पिताको सहयोग र मार्गदर्शनले तपाईको भविष्यको बाटो खुल्नेछ। घरमा सुख सुविधाका वस्तुहरू थपिनेछन्। आफ्नो कार्यक्षमता प्रदर्शन गर्न यो उचित समय हो। अब पालो कर्कट राशिको। भाग्य उदयको समय छ। आज तपाईले जति मेहनत गर्नुहुन्छ त्यसको दोब्बर फल प्राप्त हुनेछ। धार्मिक र आध्यात्मिक चिन्तनमा मन जानेछ, जसले तपाईलाई मानसिक शान्ति दिनेछ। लामो दूरीको यात्रा वा वैदेशिक अध्ययनको तयारीमा गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन कोसे ढुङ्गा साबित हुन सक्छ। रोकिएका कानुनी मामिलाहरू सुल्झनेछन्। पितृकार्य वा कुल पूजाको योजना बन्न सक्छ। समाजमा तपाईको विचारलाई उच्च सम्मानका साथ हेरिनेछ। अब पालो सिंह राशिको। आजको दिन सावधानीको दिन हो। स्वास्थ्यमा अचानक समस्या आउन सक्छ। विशेष गरी खानपान र मौसमको परिवर्तनले सताउन सक्छ। महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्दा वा नयाँ सम्झौता गर्दा निकै विचार पुर्याउनुहोला। बाटो काट्दा वा सवारी चलाउँदा हतार नगर्नुहोला। यद्यपि अनुसन्धान र खोजमूलक कार्यमा लागेकाहरूका लागि भने आजको दिन सफल रहनेछ। कसैलाई उधारो पैसा नदिनुहोला, फिर्ता पाउन गाह्रो हुन सक्छ। अब पालो कन्या राशिको। आज तपाईहरूको प्रेम र दाम्पत्य जीवन मधुमय रहनेछ। जीवनसाथीको सम्बन्धमा रहेका पुराना तिक्तताहरू हटेर जानेछन्। व्यापारमा साझेदारी गर्नेहरूका लागि आजको दिन निकै नाफामूलक रहनेछ। नयाँ लुगाफाटा वा गरगहना खरिदको योग छ। विपरीत लिङ्गी मित्रबाट विशेष सहयोग र प्रेरणा मिल्नेछ। सार्वजनिक जीवनमा तपाईको लोकप्रियता बढ्नेछ। अविवाहितहरूका लागि विवाहको प्रस्ताव आउन सक्छ। अब पालो तुला राशिको। तपाईका लागि आजको दिन विजयको दिन हो। पुराना ऋण र रोगहरूबाट मुक्ति मिल्नेछ। प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा सहभागीहरूका लागि आजको दिन अत्यन्तै अनुकूल छ। मुद्दा मामिलामा तपाईको जित हुनेछ। मामा घर वा आफन्तको तर्फबाट सहयोग र खुसीको समाचार मिल्नेछ। काम गर्न वातावरण सुधार आउनेछ र सहकर्मीहरूको पूर्ण समर्थन प्राप्त हुनेछ। मेहनतको कदर हुने समय छ। अब पालो वृश्चिक राशिको। बौद्धिक, कलात्मक र सृजनात्मक क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि आजको दिन ज्ञान आर्जनको स्वर्ण समय हो। सन्तानको प्रगति र व्यवहारले मनमा गर्व महसुस गराउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन केही गम्भीर निर्णय लिन समय हुन सक्छ। सेयर बजार वा आकस्मिक लाभ हुने क्षेत्रमा गरिएको लगानीले मध्यम फल दिनेछ। लेखन, सङ्गीत वा कला क्षेत्रमा लागेकाहरूका लागि नयाँ सम्भावनाहरू खुल्नेछन्। अब पालो धनु राशिको। केही घरायसी तनाव निम्त्याउन सक्छ। घर जग्गाको विषयलाई लिएर दाजुभाइ वा परिवारका सदस्यहरूसँग सामान्य विवाद हुन सक्छ। आमाको स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। यद्यपि भौतिक सुख र विलासिताका साधनहरूमा भने वृद्धि हुनेछ। घरको सरसफाई र सजावटमा विशेष समय बित्नेछ। कुनै पनि ठुलो लगानी गर्नु अघि परिवारको सल्लाह लिनु बुद्धिमानी हुनेछ। साँझ पख कुनै नजिकको आफन्तको आगमनले मनमा बहलाउनेछ। अब पालो मकर राशिको। साहस र पराक्रमको वृद्धि हुनेछ। तपाईले आज जुन काममा हात हाल्नुहुनेछ त्यसमा सफलता सुनिश्चित छ। छोटो दूरीको फलदायी यात्रा हुनेछ। सञ्चार, मिडिया, विज्ञापन वा व्यापारमा संलग्नहरूका लागि आजको दिन विशेष लाभदायी रहनेछ। दाजुभाइ र छिमेकीसँगको सम्बन्ध सुमधुर हुनेछ। रोकिएका सानातिना प्रशासनिक कामहरू आज सहजै सुल्झिनेछन्। तपाईको बोलीको प्रभावले अरूलाई प्रभावित पार्न सफल हुनुहुनेछ। अब पालो कुम्भ राशिको। धन लाभको बलियो योग छ। तपाईको वाक चतुरताले बिग्रिएका कामहरू पनि बन्नेछन्। बचत गर्ने बानीले भविष्यका लागि ठुलो आधार तय गर्नेछ। परिवारमा खुसियाली छाउनेछ र मिठो भोजनको आनन्द मिल्नेछ। पैतृक सम्पत्तिबाट लाभ हुन सक्छ। गरिएका लगानीले प्रतिफल दिनु थाल्नेछन्। आफन्त र कुटुम्बको सहयोगले महत्त्वपूर्ण व्यावसायिक योजना सफल हुनेछ। र अन्त्यमा मीन राशि। आज तपाईको व्यक्तित्वमा विशेष चमक देखिनेछ। मानसिक रूपमा निकै सन्तुष्ट र प्रफुल्ल महसुस गर्नुहुनेछ। नयाँ कार्यको थालनी गर्नका लागि आजको दिन निकै शुभ छ। तपाईले गरेको मेहनत र इमान्दारिताले समाजमा चर्चा हुनेछ। मान प्रतिष्ठा बढ्नेछ। रमाइलो भेटघाट र खानपानमा समय बित्नेछ। नयाँ लुगाफाटा र गहना खरिदको योग छ। स्वास्थ्यमा सबल रहनेछ।